हेलो एभ्रिवान, गुड मर्निङ, नमस्कार सम्पूर्णमा। म प्रशान्त राई फेरि पनि नयाँ दिन नयाँ भ्लगको साथमा उपस्थिति भइसकेको छु। अनि एकदमै आज चाहिँ नयाँ, बिल्कुल नयाँ ठाउँमा चलाएर यस्तो ठाउँमा चाहिँ म आएर भिडियो स्टार्ट गरेको छु गाइज। अनि अहिले चाहिँ म गाउँमा छु। अनि गाउँमा पनि आज चाहिँ आएको 2 दिन भइसकेको छ। अनि आज 3 दिनको दिन चाहिँ हामी चाहिँ बिहानै घाम त झुल्किसक्यो, ट्याक्क लाएर हामी चाहिँ तल तीर्थधाम, हाम्रो यो लोकल एरियाको फेमस ठाउँ सिद्धाथान भन्छ, त्यो ठाउँमा हामी जाँदैछौँ गाइस।
पर्दैन त
I hope सबैजना सन्चै हुनुहुन्छ होला। कृपया मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म चाहिँ स्किप नगरी हेरिदिनु होला भन्न चाहन्छु। अनि म आजको चाहिँ दिन यसरी नै के के गरेर कटाउँछु म तपाईँहरूलाई देखाउने नै छु। अनि मेरो साथमा छ यहाँ मसँग मेरो बहिनी। हेलो, गुड मर्निङ। ठिक छ?
ठिक छ।
ठिक छ नि? के गरेको त्यो चाहिँ?
होइन, यहाँ पहिला हामीले बाकाचल खेल्थ्यौँ, यहाँ नामा निशाना नै रहेन रहेछ र नि।
यो ढुङ्गामा होइन होला, अर्कोमा होला।
होइन, यही अरे पापले भनेको, यहीँ खेल्थ्यौँ त।
ए यो जस गाइज, यो ठाउँ चाहिँ हाम्रो कस्तो ठाउँ भने सालगाडी हो। पहिला हामी वस्तु चढाउने होइन, यो ठाउँमा वस्तु चढाउने, दाउरा घाँसमा आउने सबै ठाउँ हो क्या यो चाहिँ। यस्तो छ हेर्नु पुरा। म चाहिँ बिच गाउँ बिच जङ्गलमा आएर चाहिँ भिडियो गरेको हो है। अनि ट्याक्क लाएर यो चाहिँ अहिले अब यस्तो घारीले यस्तो भइसकेको छ। उ त्यो माथितिर हल्कै ठाउँहरू छ, यिनीहरूमा ठाउँ चाहिँ हाम्रो भारी बिसाउने ठाउँ हो। ट्याक्क लाएर यस्तोमा हामी आएर सट्ट लाएर यसरी बिसाउँथ्यौँ। अनि यस्तो आनन्द आउँथ्यो कि तल खोला छेउछाउतिर भएर दाउरा लिएर घाँस लिएर आउँदा टक्क लाएर। अनि यो ढुङ्गातिर मजाले बिसाउँथ्यौँ, खेल्थ्यौँ है। यो चाहिँ देउसाली चौतारो भन्छ हाम्रो मेरै देउसाली हाम्रो पुसैको नाम हो। उहाँ चाहिँ अहिले बितिसक्नुभयो। उहाँले बनाएर चाहिँ यो ठाउँ चाहिँ एकदम देउसाली चौतारो भनेर चाहिँ एकदम फेमस हो कि गाइस। आजभोलि चाहिँ अब मान्छेहरूको चहलपहल अलिक कम छ जङ्गलमा, त्यही भएर यो बाटोहरू चाहिँ पहिला यस्तो ठुलो के अरे ठुलो धुलो उठ्थ्यो यतिखेर त, धुलो मजाले धुलो उठ्थ्यो। यो के अरे घाँस दाउरा गोठाला गर्ने भएर यस्तो धुलो उठ्थ्यो है। त्यस म चाहिँ खास आज सुइँ सुइँ गएर त्यत्तिकै अब होइन आफ्नो पूजापाठ सकेर आउँ भनेको थिएँ। फेरि यसो आउँदा आउँदा यो भाइब्सले नै मलाई फेरि भिडियो बनाउन मन लागिहाल्यो क्या होइन। यो ठाउँमा हामी बचपन हाम्रो गुज्रिएको ठाउँ हो नि त, यस्तो दामी छ। अब अहिले अलिकति कताको कता भइँदैछ होइन, त्यसले गर्दा हो। तर यो जङ्गलमा फेरि पनि घाँस दाउरा गर्नुपर्छ कन्टिन्यू। पछि गाउँमा बस्न थालेपछि हेर्नु न, यो पानी अमला हो, यो पानी अमलाको रुख झारहरू, त्यो तीर्थ लाग्दाखेरि पानी अमला खान्थ्यौँ हामी भित्र खनेर। त्यो हो गाइस। म, मेरो बहिनी अनि मेरो बुबा फादर तिनजना जाँदैछौँ। मम्मी चाहिँ घरमै हुनुहुन्छ। अनि मेरो बुढी आज उपस्थिति हुनुहुन्न, उहाँ अहिले गाउँमा पनि आउनु भएको छैन। त्यही भएर गाइस ट्याक्क लाएर हामी जाँदैछौँ। कृपया अन्तिमसम्म चाहिँ हेर्नु होला है। अनि कोही पनि मेरो युट्युब च्यानलमा चाहिँ नयाँ आउनुभएको छ भने चाहिँ कृपया सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। सिस्नो गाडी रहेछ हौ गाइस, सिस्नो गाडी खोला पुग्न लागेको त यार। यी तल बाउले अगाडि अगाडि बाटो बनाउँदै हुनुहुन्छ, अझै सिस्नै सिस्नो रहेछ। ओहो, यस खोलाको छेउछेउ भएपछि सिस्नो यतातिर फेरि सिस्नो खोज्नु आयो भने यता हुने रहेछ है। सिस्नो अलि सिपेनी सिपेनी भएर नि होला बाटो यस्तो छ। आमा निहुरेर हिँड्नु पर्यो नि त यहाँ त। देखो न देखो न देखो न गाइस, के क्या है, देखो ना देखो ना क्या है गाइस ये। ल है, हामी चाहिँ रक्क दोभानमै आइसक्यौँ है। लर लाग्छ, चिप्लो न चिप्लो हेर्न, अप्ठ्यारो न अप्ठ्यारो छ यहाँ। ओइ रोडिजमा जाने भनेको थिइस् होइन? ल हो, यतिको चाहिँ हिँड्नु पर्यो है गाइस। हेर्नु न हौ, यो माथि त्यत्रो पहाड छ, यो पारीको चाहिँ सोलु हो है। टक्कै चाहिँ हाम्रो दुधकोसी दोभान, हाम्रो मेकु खोलाको दोभान है गाइस। ठिक छ गाइस, रमाइलो छ है गाइस। गाइस ल है, हामी चाहिँ आइसक्यौँ है, मेन ठाउँमा आइसकेको छौँ। ल यहाँबाट त राम्रोसँग देख्न सक्नुहुन्छ है सक्नुहुन्न? यहाँ माथि बसेर
नपरा नआउने पनि त।
ट्याक्क यो उहाँ नै हुनुहुन्छ है हाम्रो सिद्धाथान। सिद्धा के हो अरे?
सिद्ध ल है, सिद्ध एकदम मनको सिद्ध। उहाँ चाहिँ यस्तो पवित्र ठाउँमा बस्नु भएको छ, तपाईँहरूले देख्नु भएको छैन है। यो उहाँ एकदम एकदम के भन्छ शक्तिशाली, कसैले पनि घच्चा दिनु भएन उहाँलाई, र उहाँले कसैलाई पनि घच्चा दिन चाहनुहुन्न। त्यही भएर एकदम उहाँ एकदम माथि, हामीभन्दा धेरै माथि उमा बस्नु भएको छ। यसरी बस्नु चाहिँ हेरिराख्नु भएको छ है। ट्याक्क लाएर ठाउँ चाहिँ यस्तो छ। अनि यो वरिपरिको यो ठाउँहरू हो, यिनीहरू चाहिँ सबै घारी भएछ है गाइस। हामी यो अलिअलि चाहिँ फाँडिदिन्छौँ अब, किनभने यिनीहरू सबै रुखहरू झरेर उ भएर ठुलो भएछ, अनि यो नदेखिने भएछ। जे होस् यो चाहिँ हामी सकेसम्म फाट्छौँ सबै। गाइस हामीले चाहिँ यहाँनिर कुण्डा दिने ठाउँ बनाइसक्यौँ, टक्क लाएर है, सर लाएर मैले बनाइसकेँ। अनि यहाँ बहिनीले टपरी बनाइसकेछ। अलिक खोलाको आवाज चाहिँ मजाले नसुनिँदो रहेछ कि, यस्तो टक्क लाएर यस्तो छ। हामी यहाँ रेडी भएर, रेडी हो?
रेडी अब।
ल रेडी हुनु पर्यो अब। हामीले चाहिँ यतातिर यो पहिला यो सानो बिरुवाहरू थिए, सबै बढेछ, अनि यिनीहरू काटेर अलिक सफा बनाइदिएको, मतलब क्लियर बनाइदिएको। यता यस्तो भगवान चाहिँ आइसकेपछि राम्रोसँग देखौँ भनेर हो। ल हेर्न सक्नुहुन्छ गाइज, यस्तो दामी तरिकाले बस्नु भएको छ है।
स्किल चाहिन्छ क्या, स्किल।
हेलो, अब जोड्ने क्यामेरा दुध चढाएको जो चिताको चिताना पुगोस् भनेर नगर्ने, मनमा सम्झिनु हो।
यस्तो गर्नु त।
दुधीको सेउसेडा त्यसले
ल गाइज हामीले चाहिँ पूजा पनि सकिसक्यौँ होइन। अब हामीले यहाँबाट बाती बगाउन मात्रै बाँकी छ। अनि हामीले यहाँबाट राम्रोसँग आफ्नो के अरे पाठ पूजाहरू गरिसक्यौँ हामीले सकिने होइन। अनि देउतालाई पनि हामीले माग्ने कुरा पनि मागिसक्यौँ, मागेको कुरा भन्नु हुँदैन। ल बाउ, ओ बा, ओ बा, कस्तो लाग्यो त अनि आजको दिन भन्नु न त।
पोखरा। ल अब सबै ठिक छ। हाम्रो छोराछोरीको इच्छा जम्मै मागहरू पुरा होस्, गरिदियोस्।
यता यता हेरेर भनौँ न, यता हेरेर क्यामेरामा।
सन्त सुबिस्ता सधैँभरि रहोस्। नौग्रह सबै हटाइदिउन्, कटाइदिउन्।
ल
सपना जपनामा पनि
दादा
देवदेवता सपना जपनामा देखिउन्। आकाङ्क्षाहरू इच्छा जे मनमा छ त्यो सबै पुरा गरिदिउन्। रोग कष्ट हरण है गरिदिउन्। बस त्यति हो।
अब यो पनि ठिकै छ, एकदम खुसी लाग्यो, धन्यवाद हाम्रो अब बाउलाई। अब बाउ भएर त हामीलाई सजिलो भइरहेछ यहाँ, नभए त के होइन।
लागेर दुई दुखिसक्यो
अनि अब यो देउताको बारेमा पनि यसो केही थाहा छ भने भनिदिनु, छैन भने के भन्नु।
मैले सुनेको अनुसार चाहिँ उहिले बास्तोला बाहुनले उत्पत्ति गराएको सब बास्तोला बाहुनले सपनामा देखेर उसले निकालेको भनेर भन्ने एउटा पुर्खौली कथा छ र शक्तिशाली पनि छ।
यता यता हेरेर, यता यता।
यो कसैले वास्ता नगरेर मात्रै हो। यसले यहाँ आएर मागेको चिज जे जसले पनि जसलाई पनि पुरा गरिदिएको छ। यो
यता पनि हेर्नु न, यता नि हेर्दै।
चाँचलको सिद्ध हो, शक्तिशाली सिद्ध हो। तर कोही जनप्रतिनिधि भए, यहाँका स्थानीय सरकार निकायले भए कसैले वास्ता गरेका छैनन्। यो विषयमा हामीले पहल गरेका छौँ। यसलाई हामीले संरक्षण गर्नुपर्छ पछिसम्म भन्ने चाहिँ मेरो मान्यता छ।
हो ल गाइज है, एकदम म पनि सानो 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 म अलिक टुकु टुकु हिँड्ने बेलादेखि म यहाँ आउँदैछु, बाउ मम्मीले लिएर आउनुहुन्छ। अनि एकदम यहाँप्रतिको भक्ति मेरो धेरै छ। म यहाँ आउनु नपाएको समयमा म उतै घरको त्यो डिलबाट पनि धुपधुवारहरू गर्ने गर्छु जहिले पनि। अनि एकदम शक्तिशाली हुनुहुन्छ जस्तो लाग्छ मलाई है। मलाई पनि हरेक कुरामा चाहिँ रक्षा गर्नुभएको हो जस्तो लाग्छ, किनभने म पनि सम्झिरहेको छु उहाँलाई होइन। अनि आज आउनु पाउँदा धेरै खुसी लागेको छ। हुन चाहिँ देख्दाखेरि अब केही हुनुहुन्न, अब यस्तै तल भुइँ भयो, अब यसो हेर्दा ऊ माथि हुनुहुन्छ होइन। तर यहाँ चाहिँ उहाँ चाहिँ आफै पनि छुट्टै बस्न चाहनु भएको रे भन्ने एउटा कहानी छ। यहाँ चाहिँ जो पनि पछिबाट मान्छेहरूले पूजा गर्नलाई म उहाँकै छेउमा जान्छु भनेर यता माथि यो भिरमा चढेर जानुभयो नि, उहाँ चाहिँ पछि गएर उहाँलाई देउताले नै श्राप लागेर उहाँलाई चाहिँ यहीँ संसारबाट बिदा हुनुभएको रे भन्ने नि कहानीहरू थुप्रै छन्। त्यही भएर हामी चाहिँ यहीँबाट उहाँलाई एकदम धेरै धेरै सम्झिँदै अब बाँकी कामहरू अरू अरू के के गर्छौँ, रमाइलो कुराहरू बाँकी बाटोमै देखाउँछु म। यहाँसम्मको यात्रा एकदम रमाइलो भयो, आफ्नो भाकलहरू पुरा भए, आउन पाइयो। अनि के छ त कान्छीको नि भन त, विशेष गरी त तेरो कारणले आज आएको छौँ हामी।
के चाहिँ
ल भन्न त के
त्यो पनि होइन, मेरो यो माघ महिना मेरो जन्म महिना, अनि आज मङ्गलबार जन्मबार, त्यही भएर नि घर आएको बेला आउँ भन्ने मेरो धारणा हो, त्यही भएर आएको हो।
हो। ल त्यो बहिनीको एउटा इच्छाले गर्दा म पनि आएँ होइन। अब एकदम खुसी लागेको छ। यो ठाउँ अलिकति भौगोलिक विकटता चाहिँ अलिकति छ होइन, तर पनि आउनलाई त्यस्तो समस्यै त छैन। अलिअलि अब खोलाले बाटोहरू बिग्रिरहेको छ मेरो गाउँपट्टिबाट आउनलाई यताबाट। अब यतापट्टिबाट आउने अरूहरूले त अब यता जङ्गलको बाटो आउनुपर्छ, तर जस बाटो बिग्रेको चाहिँ छैन, जस आउन सक्नुहुन्छ। यसो सोधीखोजी गर्दै आफ्नो ठाउँहरूमा भएको नजिकको देउता हेला चाहिँ गर्नु हुँदैन है। हामीले यही ठाउँमा आइयो भने किन होइन पुग्नुपर्ने अझै कति ठाउँमा भन्दा यहीँ पुरा हुन्छ हाम्रो माग भने किन आउनु होइन। त्यो पनि किन जानु अरू धेरै टाढो टाढो होइन, जानुको लागि जानुपर्छ, तर यहीँ नै छ भने किन जानु भन्ने कुरा हुन्छ होइन। यसो देख्नको लागि जान छुट्टै कुरा हो, नजिकको देउता हामीले एकदम माया गर्नुपर्छ, हामीलाई काम लाग्छ। ल भिडियो चाहिँ मैले बनाउँदा बनाउँदै धेरै भिडियो के अरे धेरै लामो बनाएँ, धेरै कुरा पनि मैले बोलिरहेको छु है, तर यसले धेरै कुरा गरौँ नभन्नु होला। तर एकदम राम्रो ठाउँ भएको हुनाले मैले चाहिँ हृदयदेखि नै मलाई चाहिँ एउटा कुरा हुन्छ नि त, केही कुराहरू गर्छु म भन्ने त्यो भएर हो मैले चाहिँ उहाँको बारेमा जति कुरा गरे पनि म शब्दले बयान गर्न सक्दिनँ हाम्रो पवित्र सिद्धाथानको होइन। तर पनि मैले भन्न केही कुराहरू मैले भने, तपाईँहरूलाई कस्तो लाग्यो कृपया कमेन्टमा पनि तपाईँहरूले लेख्न सक्नुहुन्छ है। अनि आउन चाहनुभयो भने कमेन्टमा पनि यसो लेख्नु होला, म यसको बारेमा केही तपाईँहरूलाई यसको जवाफ पनि दिउँला होइन, यसको एन्सर दिउँला भन्दै अब बाँकी रहेको काम हामीले गर्न बाँकी छ, हेर्दै गर्नु होला है त।